दर्शकहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी तपाईसँग अन्यभन्दा पृथक समाचार लिएर प्रस्तुत भएका छौँ। एकजना व्यक्तिले आफूलाई कोरोना पोजिटिभ भएको र आफू आइसोलेसन जाने भनी घरबाट हिँडेपछि उनको खोजी सुरु भएको भारतको इन्दौरको घटना लिएर तपाईँहरूमाझ आएका छौँ। भारतको इन्दौरमा आफूलाई कोरोना पोजिटिभ पुष्टि भएको भन्दै ती व्यक्तिले आफू आइसोलेसन जाने भनी घरबाट श्रीमतीलाई भनेर हिँडेको भए पनि उनी प्रेमिका सहित भेटिएका छन्। प्रेमिका सहित फरार भएका उनलाई खोज्नका लागि श्रीमतीले प्रहरीमा जाहेरी दिएकी थिइन्। आफू कोरोना पोजिटिभ भएको र आफू आइसोलेसन जान्छु भनी उनी घरबाट मध्यरातमा निस्किएका थिए। उनी घर नफर्किएपछि र आइसोलेसनमा सम्पर्क गर्दा समेत नभेटिएपछि भारतको इन्दौरमा प्रहरीलाई जानकारी गराउँदा उनी प्रेमिकासँग भेटिएको समाचार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय भारतमा कोरोना संक्रमण बढेसँगै ती व्यक्तिले पनि आफूलाई कोरोना पोजिटिभ पुष्टि भएको र आफू आइसोलेसन जान भनी घरबाट निस्किएका थिए। आफू आइसोलेसन जान भनी निस्केका व्यक्ति आइसोलेसनमा नगई प्रेमिका लिएर फरार भएको समाचार माध्यमहरूले जनाएका छन्। उनलाई प्रहरीले खोज तलास गर्दाखेरि प्रेमिका सहित पक्राउ गरेपछि उनका परिवारलाई जिम्मा लगाएको थियो। पछिल्लो समय जसरी भारतमा कोरोना संक्रमण बढेको छ, त्यसै गरी नै कोरोना संक्रमणको बहाना बनाएर विभिन्न व्यक्तिहरूले विभिन्न समयमा यस्ता तिगडमबाजीहरू अपनाउने गरेका छन्। भारतको इन्दौरको घटनामा ती व्यक्तिले आफ्नै श्रीमतीलाई घरमा टेलिफोन गरी जानकारी गराएको समेत हामीलाई जानकारी प्राप्त भएको छ। व्यक्तिले आफू कोरोना संक्रमित भएको र आफू आइसोलेसनका लागि हिँडेको भन्दै आफ्नै श्रीमतीलाई जानकारी गराएका थिए। तर पछि बुझ्दै जाँदा उनी आइसोलेसन नगई प्रेमिकासँग फरार भएको भन्ने बुझिएको छ। उनी प्रेमिकासँग फरार हुँदा श्रीमतीले भारत स्थित प्रहरी कार्यालयमा सम्पर्क गरेकी थिइन्। इन्दौरमा प्रहरीले उनको खोजी तीव्र बनाए पनि फेला पार्न सकेको थिएन भने पछि बुझ्दै जाँदा उनी आइसोलेसन नगई उनलाई कोरोना समेत नभएको बुझिएको छ भने उनी कोरोना संक्रमित भएको बहाना बनाएर प्रेमिका लिएर फरार भएको समेत बुझिएको छ। प्रेमिका सहित फरार भएका व्यक्तिलाई प्रहरीले खोजी गरेपछि पछि यस्तो रहस्य बाहिर आएको हो। भारतको इन्दौरका ती व्यक्तिले विगत लामो समयदेखि प्रेमिकासँग सम्पर्क राख्दै आएको र प्रेमिकासँग घरमा ल्याउन नसकेपछि उनले आफ्नी श्रीमतीलाई आफू कोरोना पोजिटिभ पुष्टि भएको भनी भारतमा आइसोलेसनको तयारीमा रहेको र आफू आइसोलेसन जाने भनेर घरबाट निस्किएको सूचना त्यहाँका सञ्चार माध्यमहरूले प्रकाशित प्रसारण गरेका छन्। पछिल्लो समय जसरी उनले घरबाट भागेका गएका थिए र उनले पछि आफ्नो प्रेमिकासँग भेटेपछि यो घटना थप रहस्यमय बन्दै गएको भारतीय प्रहरीले जनाएको छ।
करिब 3 वर्ष भयो स्थानीय सरकार आएको, गाउँ गाउँमा सिंहदरबार खनेको पनि 3 वर्ष पुगेछ। तर के त्यो सिंहदरबारको अनुभूति आम जनताले गरे त? तपाईको पालिकाको अवस्था कस्तो छ? यस्तै थुप्रै प्रश्नहरू सहित आम जनताको प्रश्न, गुनासो र समस्याहरू सहितको कार्यक्रम हाम्रो प्रश्न जनप्रतिनिधिसँग यथाशीघ्र प्रस्तुत हुँदैछ। कृपया प्रतीक्षा गर्नुहोला।